हेलो नमस्ते, welcome back to my YouTube channel. आज चाहिँ मैले क्लास 11 को बेसिक म्याथमेटिक्स बुकको डेरिभेटिभ च्याप्टरबाट क्वेसन लिएको छु, जुन एक्जाममा पनि सोधिरहेको हुन्छ। सो क्वेसन यहाँ हेर्न सक्नुहुन्छ, find from the first principles the derivative of root under 2 minus 3x। Okay, यस्तो खालको क्वेसन चाहिँ हामीले 4 मार्क्सको लागि गर्नुपर्ने हुन्छ। सो मैले चाहिँ आज यो भिडियो मार्फत यो क्वेसन बुझाउने प्रयास गर्नेछु। सो कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। ओके, डेरिभेटिभ निकाल्नु पर्ने छ रुट अन्डर 2 माइनस 3x को है, त्यो पनि फर्स्ट प्रिन्सिपल युज गरेर अर फ्रम डेफिनेसन भनेर पनि आउला, गर्ने प्रोसेस भनेको हाम्रो सेम हुन्छ है। सो ओके, यसको सोलुसन अब स्टार्ट गर्छु। फर्स्टमा त हामीले यहाँनिर लेख्नुपर्ने हुन्छ यो दिएको पुरै टर्म जुन छ हैन, यो क्वेसन, यसलाई चाहिँ हामीले फर्स्टमा let y equal to 2 minus 3x भनेर गर्छौँ है, रुट। सो यसलाई चाहिँ इक्वेसन फर्स्ट मान्ने। अब डेरिभेटिभ निकाल्नु पर्ने छ, त्यसको लागि चाहिँ जहिले पनि यो यसमा भेरिएबल एउटा x छ अर्को y छ। सो हामीले बेसिकल्ली डेरिभेटिभ निकाल्ने भनेको x को रेस्पेक्टमा हो। अब त्यसको लागि चाहिँ हामीले y लाई अलिकति इन्क्रिज गराउँछौँ है, अनि x लाई पनि थोरै इन्क्रिज गराएर त्यस पछाडि अर्को इक्वेसन लेख्छौँ। अब यसमा फेरि के लेख्नुपर्छ भन्दा लेट, अब त्यो इन्क्रिमेन्ट x मा पनि गर्नुपर्ने छ y मा पनि। So let del x and del y be the small increments in x and y है। यति गरिसकेर then अब हामीले यहाँनिर y मै जोड्नुपर्छ डेल y लाई, अनि डेल x चाहिँ x मा जोड्नु पर्ने हुन्छ। So y plus del y है, यसमै अब डेल y जोड्दा, अब यहाँ डेल y जोड्दा x मा पनि डेल x जोड्नु पर्यो, त्यसैले यो रुट जस्ताको त्यस्तै, अनि 2 minus 3 into x plus del x हुन्छ है। ओके, सो यसलाई चाहिँ हामी इक्वेसन सेकेन्ड लेख्छौँ। अब गरिसके पछाडि हामीले चाहिँ y लाई क्यान्सल गराउनु छ है, अनि त्यसपछि पछि चाहिँ अब लिमिट पनि राख्नुपर्ने हुन्छ। अब फर्स्टमा अब यति गरिसकेर हामीले चाहिँ यो इक्वेसन सेकेन्डबाट फर्स्ट इक्वेसनलाई सबट्र्याक्ट गर्छौँ। ओके, अब यहाँनिर हामीले subtracting equation first from equation second भनेर लेख्छौँ। सो we get, यति गर्दा अब इक्वेसन सेकेन्डबाट इक्वेसन फर्स्टलाई सबट्र्याक्ट गर्नुपर्ने छ। अब यसमा एलएचएस को टर्म एकातिर लेख्ने अनि आरएचएस को टर्म फेरि अर्को साइडमा। अब यहाँनिर के हुन्छ भन्दा यो इक्वेसन सेकेन्डबाट फर्स्टलाई सबट्र्याक्ट गर्दा एलएचएस साइडमा y plus del y minus y हुन्छ इक्वल टु अब यति माइनस यो, okay, 2 minus 3 into x plus del x है, अन्डर the root, अनि minus 2 minus 3x। Okay, अब यहाँनिर y र y cancel हुन्छ, सो मैले क्यान्सल गर्छु। अब यसमा के आउँछ भन्दा del y equal to 2 minus 3 into x plus del x minus 2 minus 3x under the root. Then dividing both sides by del x है, we get, अब del x ले दुई साइडमै डिभाइड गर्दा के हुन्छ भन्दा हाम्रो del y by del x equal to अब 2 minus 3 into x plus del x अनि 2 minus 3x को root by del x। Okay, यति गरेर हामीले फेरि यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दा अब लिमिट राख्नुपर्ने हुन्छ है। अब लिमिट राख्दा चाहिँ जहिले हामीले के गर्छौँ भन्दा अब x मा डेरिभेटिभ निकाल्नु पर्ने छ विथ रेस्पेक्ट टु x, त्यसैले लिमिट लिँदा पनि हामीले त्यही x लाई नै आधार मानेर राख्छौँ है। सो अब यहाँनिर म डाइरेक्ट लेखिदिन्छु, taking limit del x tends to 0 on both sides we get भनेर लेख्ने। त्यस पछाडि अब यो लिमिट राख्नुपर्ने छ, limit del x tends to 0, so यहाँ राख्नुपर्ने हुन्छ, यहाँ पनि राख्नुपर्ने हुन्छ। अब त लिमिट राख्दा के हुने भयो भन्दा limit del x tends to 0 अनि del y by del x जस्ताको त्यस्तै इक्वल टु यता पनि लिमिट राख्ने है, limit del x tends to 0 अनि यो टर्म फेरि जस्ताको त्यस्तै नै हुने भयो। Okay, x plus del x यो टर्म भयो minus 2 minus 3x by del x। Okay, त्यसपछि अब हामीले लेख्नुपर्ने हुन्छ अर यो अब यो है limit del x tends to 0 अनि del y by del x भनेको चाहिँ यही हाम्रो डेरिभेटिभ फ्रम फर्स्ट प्रिन्सिपल हो। सो यसलाई नै हामी dy by dx लेख्छौँ। ओके, अब आरएचएस पट्टिको टर्म सेम टु सेम हुन्छ र अब यसमा चाहिँ अब रेसनलाइज गर्नुपर्ने हुन्छ। त्यसको लागि यसकै कन्जुगेटले हामीले तलमाथि मल्टिप्लाई गर्छौँ। अब यहाँनिर minus 3 into x plus del x हो, minus 2 minus 3x, okay, by del x। अब यता चाहिँ रेसनलाइज गर्दा यसकै कन्जुगेटले रेसनलाइज गर्नु पर्यो, that is अब यहाँ माइनस टर्म छ भने सेम तर बिचमा प्लस साइनले तलमाथि मल्टिप्लाई गर्छौँ। सो म साइडमा लेखिदिन्छु 2 minus 3 into x plus del x, okay, under 2 minus 3x under the root divided by अब फेरि यही टर्म है पुरै 2 minus 3 into x plus del x, okay, under the root plus 2 minus 3x। Okay, limit del x tends to 0। अब यो टर्म हेर्दा, यो दुईटा टर्म हेर्दा ठ्याक्क a minus b अनि a plus b को फर्मुलामा देखिन्छ। सो हामीले a square minus b square लेख्न पाउँछौँ। अब यसमा चाहिँ 2 minus 3 into x plus del x को रुट यसकै square minus 2 minus 3x रुटको फेरि यसको पनि स्क्वायर। अब यो टर्म यो दुईटालाई चाहिँ म तल राखिदिन्छु, del x into 2 minus 3 into x plus del x under the root plus 2 minus 3x under the root है। सो ओके, यहाँ चाहिँ अब यो स्क्वायर र रुट काटिन्छ, यहाँ पनि सेम। अब limit del x tends to 0, अब यहाँनिर गर्दा 2 माइनस अब 3 ले भित्र मल्टिप्लाई गर्दा 3x हुन्छ, minus plus minus 3 into del x भयो। अब यो माइनस साइनले भित्र मल्टिप्लाई गर्दा फेरि minus 2 minus minus plus 3x हुन्छ डिभाइडेड बाई ओके यो डेल एक्स जस्ताको त्यस्तै र अब यो हाम्रो 2 minus 3 into x plus del x जस्ताको त्यस्तै हुन्छ है। यो टर्म मुनिको टर्म जस्ताको त्यस्तै नै लेख्नुपर्ने हुन्छ। ओके, त्यस पछाडि अब फेरि limit del x tends to 0। अब यहाँ हेर्न सक्नुहुन्छ यो 3x यहाँ पनि छ यहाँ पनि छ, they both have opposite sign. So यो दुईटा क्यान्सल अनि यो 2 अनि अर्को प्लस 2 माइनस 2 पनि क्यान्सल हुँदा हाम्रो यहाँ आउने भनेको minus 3 del x divided by अब यो टर्म फेरि सेम है, यहाँ कपी मात्र गर्ने हो, अहिले यसलाई केही चलाउनै पर्दैन। सो मैले सेम टु सेम लेखिदिन्छु, प्लस 2 माइनस 3x है। ओके, त्यस पछाडि चाहिँ अब मैले यहाँनिर गर्छु। सो हाम्रो यहाँ हेर्न सक्नुहुन्छ कति छ भन्दा अब यही स्टेप है, यो स्टेप पछि मैले यहाँनिर लेख्छु equal to limit del x tends to 0 है। अब यहाँनिर हेर्दा यो डेल एक्स र डेल एक्स तलमाथि सेम छ, सो क्यान्सल गर्न पाउँछौँ। र अब कति आयो भन्दा minus 3 divided by 2 minus 3 into x plus del x है, plus 2 minus 3x under the root. Okay, अब चाहिँ हामीले यहाँ लिमिट युज गर्नुपर्ने हुन्छ। सो लिमिट युज गर्दा अब यहाँनिर डेल एक्स जहाँ जहाँ छ त्यसको ठाउँमा 0 राख्नुपर्ने हुन्छ। सो लिमिट युज गर्दा minus 3 by 2 minus 3 into x plus, अब यहाँ त डेल एक्स छ त्यसैले यसको ठाउँमा 0 है, लिमिट युज गर्दा यो रुट छ। अनि अर्को यहाँ छ हाम्रो प्लस 2 माइनस 3x। Okay, यति हुन्छ। र अब यसलाई फर्दर मोड लेख्दा minus 3 divided by 2 minus, अब एक्स प्लस 0 भनेको एक्स हुने भयो, एक्स इन्टु 3 भनेको 3x, यो plus 2 minus x under the root. अब यो दुईटा फेरि लाइक टर्म हो, त्यसैले हामीले यसलाई चाहिँ जोड्नु पर्ने हुन्छ। सो जोड्दा के हुन्छ भन्दा minus 3 by 2 root under 2 minus 3x। अब यही चाहिँ हाम्रो फाइनल एन्सर हो। Therefore dy by dx equal to minus 3 by 2 root under 2 minus 3x. Okay, this is our final answer. So thank you so much for watching.